त्यही त, न थोप्रा छ न तुरी छ न केही छ, मुजी खलासी ज्यादा बोल्छ के।
होइन ल।
अब के गर्नु त, तँ जस्तो नेपालको रन्डी खान चलाएर बसेको छ नि छोराछोरी बुढो छोडेर।
रन्डी खाना त तेरो आमा, यसको आमाले चलाएको नि त रन्डी खाना, यसलाई थाहा छ नि त।
मादर चाहिँ रन्डी खान चलाएर सुन त महारानी भएर बस्छु के मादर चोत।
सुनिता, यसको आमा रन्डी खानामा छ के, यसको आमा रन्डी खानामा छ, यसलाई सबै थाहा छ नि त।
तेरी आमालाई पनि लिएर तेरी बहिनीलाई पनि लिएर बसाउँछ के रन्डी खान खोले भए
तेरो आमा रन्डी खानामा छ भाइ।
ए झगडा मात्रै गर्ने हो।
झगडा नै कसले खोज्छ? तेरो माछिक्ने हुन नसकेर रन्डीको बान तेरो पोइ रन्डो पोइ त मादर चोत छान्ने रन्डो पोइ त्यस्तै त हो नि।
अन्त आज सुत्न जानु पर्दैन भने।
केटीहरूलाई कुचु कुचु गाली गर्छ साला, भिड्ने आइज न यता विशालसँग।
अब के भन्नु, तेरो र मेरो समस्या मिल्दैन भाइ। तँ मलेसियाको कुल्ली होस्,
अब छाडा नबोल्नु है।
के रे
तँ मलेसियाको कुल्ली होस्, अब मिल्दै मिल्दैन।
त कहाँको कुल्ली होस् त खाते? के शरणार्थी होस्? तेरो यसो हेर्दाखेरि त फोटो हेर्दाखेरि बोले शरणार्थी जस्तो लाग्छ, बिना नागरिकताको बाउ शरणार्थी होस् त। बोली नै बन्द भयो त खातेको थुक्कै मान्छे।
ए यस्ता मलाई यो खाडीको कुल्लीहरूसँग के बोल्नु, औकातै नमिल्ने त।
शरणार्थी मुजी, हामी ओरिजिन नेपाली नागरिकतावाला त जस्तो शरणार्थी होइन बुझिस्, भुक्छस् म्याच नि।
हो त नेपालकै नागरिकता होस्।
त शरणार्थी होस् त्यतै शरणार्थी गर ल, तँलाई त्यतै ठिक छ।
आज अलि राम्रो मान्छे कोही भन्नुहोस्। यो आज भालुको काम थिएन र।
बेङ्गलोरको कुल्ली हो क्याको बच्चा गरे।
यहाँ बोल्नै सक्दो रहेछ फेरि, फोटो राखेको छ कस्तो खालको फेरि हेर
अय्या केटाहरू पनि डेन्जर डेन्जर देख्छ यार।
ल। यस्ता शरणार्थीसँग लाग्नु न हो, यिनीहरूको सब शरणार्थी, भुटानी शरणार्थी।
तँ आएर जाने भनेको त्यस्तै त्यो रन्डीहरूसँग खोजी।
ल गयो पर सुनि त ल, बस्दै गर।
अलि औकात मिलेकोसँग त तेरो तलबै मिल्दैन। 25,000 हो तेरो तलब भनेको।
35,000 हो अरे, 35,000।
25देखि 35,000 त हो नि मलाई मलेसियाको कुल्लीहरूको, दुबई कतारको कुल्लीहरूको तलब भनेको त्यही हो।
गाइस डबल मी चुप हान न यार गाइसहरू,
अघि 1500 मान्छे थियो यार, कहाँ घटिसक्यो के? त जानु ब्रा लगा,
जे पाइ त्यही नबोल के।
तेरो ब्रा हेर्न आएको। निकाल्दे हो, निकाल निकाल हो।
यस्तो ब्रा हेर्नको लागि त रत्न पार्क गए भइगयो नि 1500 तिर।
हेरे मादर चोत खाडेको कुल्ली ज्यादा नभल म चाहिँ।
तैँले जिन्दगीमा ओए तैँले अस्ट्रेलिया भन्ने नाम सुनेछस्? अस्ट्रेलिया?
यी म्याच मेरो पुती अस्ट्रेलिया मादर चोत।
अब त म कुवेत गएर फर्केर रिजेक्ट भएको बुढोसँग, अनि कहाँ थाहा हुन्छ तँलाई अस्ट्रेलिया भनेको कहाँ हो भनेर?
मादर चोत माछा खाडीमा काम गरी गरी गएर ठुलो कुरा गर्छ मदरी चोत।
अस्ट्रेलियामा हो क्या पागल? के त चाहिँ फेरि काडी काडी अस्ट्रेलियाको नम्बर देखेन।
अस्ट्रेलिया अस्ट्रेलियाको त औकात हुनु परेन, हुन अस्ट्रेलियामा भए पनि औकात हुनु परेन, मिल्न पऱ्यो नि त, कुरा गर्न जान्न पऱ्यो नि त। मादर अस्ट्रेलिया भएर के काम, मादर अस्ट्रेलिया भएर के काम, बोल्ने एउटा शैली छैन भने मादर तेरि यसकी आमालाई गर्दै हिँड्छ भने त्यो अस्ट्रेलिया गएर के साह्रो भयो मादर चोत, चाहे अस्ट्रेलिया चाहे अमेरिका।
त्यो त मिल्दै मिल्दैन नि। त भनेको कुवेतबाट नेपाल फर्केर बुढो र छोराछोरी छोडेर रन्डी भएर हिँड्ने कि लेभलै मिल्दैन नि। अमेरिका होइन क्या, अमेरिका भन्छ, अमेरिका।
छोरी मान्छेलाई एउटा बोल्ने रेस्पेक्ट छैन भने त्यो मादर चोत कुनै पनि जुनै देशमा गयो भने काम छैन।
अमेरिका
बरु यो कुडो खाने, बरु यो खोले खानेले भन्न थालिसक्यो अमेरिका।
हेर्नु है, मैले कुडो खाएको रे हो मास।
अनि अघि कुडो खाएको होइन त अघि पकाएर
ओ हरामी,
सुत्ने होइन, इन्ड गर्न।
ओइ ल म गएको सुत्या, तेरो कोहीसँग कुरा गरेर बस।
त जा जा मासुलाई बिहानै थुतुन देखाएर आएर 4 बजी लोदर लाग्ने भयो आज दिनभरि।
किन रिसाएको तँ फेरि? रक्सी खाछ के? त्यही भएर यो बिहार रक्सी खाएको र नखाएको हामी थाहा छैन।
छैन खाएको, सुतिसकिसक्यो। तँ चाहिँ के खाएको नि त्यो पानीको बोतलमा लुकाएर ल्याएर आएर?
पानी नै हो,
इरानले पठाएको बमको झोल खाएको?
लड्डुको पानी हो यो, जमजम हो।
मैले मुती दिएको त्यही खाएको।
हामीलाई पनि ओइ बोल्न पनि कसरी बोल्छ हो, मलाई त एकदम रिस उठ्छ हो।
आजभोलि त बोली सुन्दा पनि रिस उठ्छ होला है तँलाई त। त्यही त एउटा छोरी मान्छेलाई रेस्पेक्ट गर्ने बोली हुनुपर्छ, त्यत्तिकै हुन्छ माया भने माया देखाउनु पर्छ।
छोरी मान्छे होइन मासला, 500को माललाई भन्।
एउटा बोल्ने शैली छैन छोरी मान्छेहरूसँग, यस्ता माचिक्न कसरी माया गरेपछि म त अचम्म लाग्छ।
तँ सर्किनी चुप लाएर क्यामेरा अफ गरेर बस्यो मलाई दलित विश्वकर्मा, विश्वकर्मा कामी चुप लाएर बस।
तेरी माची थने रन्डेको छोरो कामी जस्तो कोछ मद्री माछा चार्की जस्तो कोछ म चाहिँ माछालाई अँगार भन्दा कालो, मसँग धेरै कुरा ठुलो कुरा नगर्नु।
अँ तँ त कति गोरी छस् अनुहार हेर त, फिल्टर अफ गर।
मेरो त खुट्टामा राखे पनि सुहाउँदैन के त माद्री चो तेरी आमा चिक्वा।
दुनियाँको पैसा खाएर बसेको साला स्क्याम।
तेरी आमालाई खास, मेरी आमालाई खास म चिक्ने रन्डीको बन। दुनियाँलाई
कति झगडा गरेको हो, यिनीहरू दुईजना कहिले मिल्दैन हो।
नङ्गरा लाल सुन्तला माद्री चोत मलाई त बाबु छुन पनि पार्नुहोस् हेर्न पनि पार्नुहोस्, त मैले ठोकेको सुन्ता ठोक्नेवाला पनि छैन बुझिस्।
छ्या मलाई सर्किनलाई त छुनु पनि नपरोस्।
दुनियाँलाई ब्ल्याकमेल गरेर ठोके जस्तो नसम्झे सुन्तला, बुझिस् किन रन्डीको बान।
बोल्याम कर के भन्छ यसले टाइम टाइममा।
कुवेतबाट फर्केर रन्डी खानाको काम गरेपछि यस्तै हो, ब्ल्याकमेल भन्छ क्या अनपढ गवार कामी।
ब्ल्याकमेलको रेस्पेक्ट माने होइन के तपाईँलाई मादर शरणार्थी मादर तेरो अनुहार देखेर अँगार भन्दा कालो छ माछी त्यहाँदेखिबाट ठोक्न लाग्छ मलाई मादर तेरो अनुहार देख्यो भने होइन माछी यिनैबाट नसुहाउने सुहाउने न फिगर पनि नराम्रो न के।
ए विश्वकर्मा नकरा बढी फलामको
ल अनुहार कालो भए त केही छैन, माछी फिगर पनि न गतिलो छैन मात्र त ब्याक्क परेको मटै मटो ढ्याउसे मात्र त कामना भुँडी मात्र ब्यात्त पारेर ठुलो थुक्क त्यस्तो त मेरो खुट्टामा राख्यो भने सुहाउँदैन मादर चोत।
तैँले मलाई ठोकेको कि कसलाई ठोकेको?
ओइ त्यो पनि त्यस्तै छ कस्तो मैले माछी।
भ्यात्त परेको त म हो।
यो विश्वकर्माले मलाई भ्यात्त परेको भनेको थुक्क कुवेत
ल म गएँ माछा, यो मेरो आइडी मात्रै जाने बेला ठोकेर गइरह्यो गर्छु।
पातलो छ भाइ, नजान मासले नजा के जान्छ के आफै।
हटा हटा मान्छेले बिहान बिहानै लोदर लाग्छ यो मुजीको।
माछा नि साँच्चै हो बे, भुँडी मात्र भ्यात्त परेको छ कालै कालो नसहँदो नपाउँदोको मात्र अझ सुहाउने। ल कालो भयो भने केही छैन, अलिकति हुन्छ नि त फिगरहरू। म्याचिङ न फिगर छ न थोप्रा छ न केही छ म्याचिङ तुरी पनि कस्तो होला यो मुजीको त कालै कालो अँगार जस्तो होला झन्।
भयो यार, मेरो मासले कन्चटै पाकी तात्यो।
ल ल म त गएँ मेरो कुरा गर्दा।
तेरो फिगर र थुतुनो गतिलो भयो तेरो बुढोले छोड्दै छोड्दैन थियो नि।
कसको बुढोले कसलाई छोड्यो माचिक्ने कसलाई छोड्यो?
तेरो नानी छै छैन भन त ओए विश्वकर्मा कामी।
फेरि मान्छे छर्ने नि हामीले बोलेको कुरा त मान्छे सत्य हुन्छ। मुजी फाल्टु कुरा गरेर कहाँ चिक्यौँ कहाँ के गर्यौँ कोट्या बारेमा चिक्यौँ तेरो आमासँग तेरो बाउसँग सुत्यौँ भने सबै सत्य हुन्छ मादर चोत।
ल तेरो मैले छोरीको फोटो ल्याएँ भने के कति दिन्छस् मलाई ल भन। ल मैले तेरो नानीको फोटो ल्याएँ भने के गर्छस्?
मेरो फिगर कोका कोला।
लिएर आइज ल लिएर आइज माचिक्ने लिएर आइज। तँलाई मैले उल्टै दुई उल्टै मैले 5 लाख दिने भयो ल लिएर आइज।
5 लाख पहिला तेरो खातामा छ कि छैन त्यति देखा पहिला।
माचिक्ने खाता हुन्छ मेरो 10 लाखको त मेरो एउटै सामान छ बुझिस्। खाताको कुरा गर्छ रन्डीको बान।
अनि एकाउन्ट के तेरो सम्पत्ति बेचेर दिन्छस् त नि माछालाई पैँचोमा छोरीको फोटो हेर्न खोज्छ यार यसले, बाँकीमा फोटो हेर्न खोज्छ नानीको।
ए सम्पत्ति होइन मेरो यहीँ छ।
थुक्क विश्वकर्मा कामी।
रन्डीको छोरो म्यादर चाहिँ धेरै त कुकुर धेरै नबोल्नु म्यादर। 12 वर्ष कुकुरको पछि ढुङ्गा राख्यो बाङ्गोको बाङ्गो भने त्यस्तै हो। रन्डीको बान आजभोलि केटी पाएको छैन पुती हेर्न लागि यहाँ मसँग ठोक्न आएको छस् माछाला।
अब के भन्नु तेरो आमाको भर्खर हेरेर आएदेखि लोदर लाग्यो क्या मलाई।
चिक्न पाएको छैन त्यही भएर यहाँ छस् मादर चाहिँ जान चिक्न। आजभोलि गर्न पाएको छैन होला म चिक्न यहाँ आइदिनु ठोक्न।
किन नमिलेको तिमीहरू दुईजना? तिमीहरू दुईजना किन नमिलेको?
यो माछा चिक्न मिलेर के गरेछ र मुजीलाई गतिलो बाबु हुन्छ बानी बानी राम्रो भएको
अनि कामी दमाई सार्कीसँग छेत्री बाहुन मिल्छ त? यिनीहरू भनेको पानी बारबारको जात।
रेस्पेक्ट गर्नु छोरी मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा 1% छैन होइन।
छोरी मान्छे होइन हो त मासाला, रन्डी हो भन्।
अँ तेरी आमा हो कि माचिङ तेरी आमा रन्डी मात्र आमाको रेस्पेक्ट गर्न जाने पो अरू केटीहरूको पनि रेस्पेक्ट गर्न जान्ला जस्तो त मादर चोतले। अनि
अब के भन्नु त, भालुहरूको रेस्पेक्ट गर्न आउँदैन रत्नपारको मालहरू।
तेरी आमा भयो होला रत्नपार्कको मार त नि।
त्यो नबोल्नु न हौ, छ्या।
अनि यो रत्नपारको माल त हो नि मासला। अनि यो काठमाडौँमा मुला कुवेत छोडेर गएदेखि यो कहाँबाट ठाडो बसिरहेछ त अनि?
आफ्नो आमालाई पठाए जस्तो लगाइरहेको छ त मादर चोत। विदेश जानको पैसा विदेश जाने बेला पैसा नभएर माछिङ तेरी आमालाई चिक्न पठाए जस्तो कुरा नगर्न मादर चोत।
केटाहरूसँग स्क्याम गर्ने, चोर्ने, ठोकाउने, खाने त्यसैबाट त हो नि।
त्यस्तो नभन्नु के, अति चाहिँ नभन्नु छ्या।
अनि त्यही त हो नि, यसको कमाउने बाटो के हो?
त्यही त नि त रन्डीको भन।
कमाउने भाँडो भनेको यसको तलको हो।
तैँले भनेर मलाई केही हुँदैन हेर बाबु, त शरणार्थीले भनेर मलाई केही पनि हुँदैन।
मान्छेको मन दुख्दैन त्यस्तो।
मैले आफ्नो गरेर खाएको छु। त मुजीले भन्दाखेरि मलाई मेरो भुत्लो पनि हल्लिन्न, मेरो भुत्लो पनि हल्लिन्न।
गरेर खाएको होइन क्या, पुत्ती बेचेर भाँडो बेचेर खाएको भन् विश्वकर्मा कामी।
त रन्डीको भन।
ए रक्सी खाएर आएर यहाँ ल्याङ ल्याङ नगर्ने त छ्या।
राणीका बानहरू तिमीहरू पनि ट्याप ट्याप भन, विश्वकर्मा कामीलाई म अझै मजाले ठोक्छु।
ए रन्डीको छोरो मासले अङ्गार धेरै नबोल।
अङ्गा।